म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा तपाईहरुलाई सिकाउने छु कि कुनै पनि व्यक्तिको उमेर कसरी पत्ता लगाउने, कि त्यो कति वर्षको भयो। यो भिडियो सबैको लागि एकदमै उपयोगी रहेको छ। धेरैजना मानिसहरूलाई कुनैको उमेर पत्ता लगाउन आउँदैन कि म कति वर्षको भए र राम श्याम कति वर्षको भयो, त्यो कुरा पत्ता लगाउन सक्दैन। त्यसैलाई मध्यनजर गरी मैले यो भिडियो तयार पारेको छु। मैले कोसिस गर्छु कि तपाईहरुले एक एक कुरा एकदमै राम्रोसँग म यो भिडियोमा तपाईहरुले सिकाउन सकूँ। अब हामीले यो सिक्नुभन्दा पहिला हामीले केही नोटहरू पनि हेर्नुपर्छ। ल, यहाँ हामी हेर्छौँ कि एक वर्षमा कति महिना हुन्छ? 12 महिना हुन्छ। त्यस्तै एक महिनामा कति दिन हुन्छ त? 30 दिन हुन्छ। ल, यो कुरा हामीले एकदमै याद राख्नुपर्ने हुन्छ। अब दोस्रो कुरा के बुझ्नुपर्छ भने मानौ कि कुनै व्यक्तिको हामी उमेर पत्ता लगाउन गइरहेको छौँ, त जुन दिन हामी त्यो व्यक्तिको उमेर पत्ता लगाउन गइरहेका छौँ त्यो दिन कुन साल हो, कुन महिना हो र कति गते हो, त्यो कुरा पनि हामीले याद राख्नुपर्ने हुन्छ। जस्तै मानौ कि आजको मिति 2082 साल 6 महिना 10 गते हो आज, ठिक छ। जुन दिन हामी उमेर पत्ता लगाउँछौँ त्यो दिनको मिति एकदमै महत्त्वपूर्ण हुन्छ। अब मानौ मैले एउटा इक्जाम्पल लिइरहेको छु। मानौ कि रामको जन्म 2056 साल 4 को महिना 12 गते भएको छ, ठिक छ। आजको मिति त यो भयो। रामको जन्म कतिमा भएछ त? 2056 साल 4 को महिना 12 गते जन्म भएको छ। अब रामको उमेर अहिले कति वर्ष भयो त्यो कुरा कसरी पत्ता लगाउने, हामी यहाँ बुझ्छौँ। त सबभन्दा पहिला के गर्ने कि आजको जुन मिति छ, जुन दिन हामी त्यसको उमेर निस्काउन गइरहेको छौँ, त्यो मिति हामी माथि लेख्ने 2082 6 को महिना 10 गते। अब रामको जन्म कहिले भएको हो त? 2056 साल 4 को महिना 12 गते। अब हामीले घटाएर पत्ता लगाउन सक्छौँ। त यहाँ के हेर्ने कि यहाँ सङ्ख्या घट्नेवाला छ कि छैन, यो सबैलाई एकैचोटि घटाउनु पर्छ, घटाउ जस्तो एकै गरेर घटाउनु पर्दैन। अब मानौ कि यहाँ आजको मिति 10 गते हो र त्यसको जन्म 12 गते भएको हो, त 10बाट 12 हामीले घटाउन सक्दैनौँ। त सक्दैनौँ भने हामी महिनाबाट एक पैसा लिन्छौँ। त महिनाबाट पैसा लिँदा हामीले एक महिनामा 30 दिन हुन्छ, त यसमा हामी 30 जोड दिन्छौँ। त 10 दिन त पहिला छ अनि 30 दिन यसबाट जुट्यो भने 40 दिन भयो। त 40बाट 12 घटायो भने कति आउँछ त? 28 आउँछ, ठिक छ। अब हामी जान्छौँ महिनामा। त महिनामा हेर्दा आज 6औं महिना चलिरहेछ र उसको जन्म 4औं महिनामा भएको छ, जसमध्ये 6औं महिनाबाट एउटा महिना लिइसकेको छ, त यो 5वटा महिना भयो, 5 भयो। त 5बाट 4 गर्दा यहाँ 1 हुन्छ, ठिक। अब हामी जान्छौँ वर्षमा। अब वर्षमा के भएछ भने पैसा लिएको त छँदै छैन, त पैसा लिएको छैन भने हामी डाइरेक्टै घटाउँछौँ यसबाट। जस्तै 2बाट 6 गर्दैन, त एक अङ्क लिन्छ भने 12बाट 6 घट्यो भने 6, अनि यो भयो 7, त 7बाट 5 घट्यो भने 2। यानि कि रामको अहिलेको उमेर कति भएको छ त भने 26 वर्ष 1 महिना 28 दिन भएको मानिन्छ। यसरी गरेर के गर्छौँ भने हामी कुनै पनि व्यक्तिको उमेर निस्काउन सक्छौँ। मलाई आशा छ तपाईहरुले एकदमै राम्रोसँग बुझ्नु भइरहेको होला। अब एउटा अर्को इक्जाम्पल लिएर म तपाईहरुले फेरि सम्झाउने कोसिस गरिरहेको छु। पक्कै पनि तपाईहरुले यो भिडियो हेरिसकेपछि कुनै अर्को भिडियो एकदमै हेर्नु पर्दैन, यही भिडियो मैले एक एक स्टेप गरेर सबै कुरा सम्झाउने छु। अब मैले दोस्रो इक्जाम्पल लिइरहेको छु। मानौ कि सीताको जन्म 2058 7 को महिना 5 गते भएको, ठिक छ। यहाँ हामीले लिइसक्यौँ कि सीताको जन्म कहिले भएको छ त 2058 साल 7 को महिना 5 गते भएको छ र आजको मिति कति छ भने 2082 साल 6 को महिना 10 गते हो। अब सीता कति वर्ष भयो भने त्यो कसरी पत्ता लगाउने भन्ने कुरा हामी सिक्छौँ। अब यही तरिकाबाट के गर्छौँ भने हामी सीताको पनि उमेर पत्ता लगाउन सक्छौँ। त सबभन्दा पहिला हामी के गर्छौँ त आजको जुन मिति छ यो त्यो हामी माथि लेख्छौँ। जस्तै 2082 6 को महिना आज 10 गते हो र सीताको जन्म कहिले भएको हो त 2058 साल 7 को महिना 5 गते भएको हो। ल, अब यसलाई हामी के गर्छौँ त घटाउँछौँ। अब यसलाई घटाउँदा त्यही तरिकाबाट हामी फेरि गर्छौँ। त यो दुवै सङ्ख्यालाई लिने र यसमा पनि दुवै सङ्ख्या लिने। अब 10 दिनबाट हामी 5 दिन घटाउँछौँ भने कति दिन भयो त 5 दिन भयो, ठिक। अब हामी जान्छौँ महिनामा। त महिनामा यहाँ 6 को महिना छ, यहाँ 7 घटाउनु छ। त महिनामा यहाँ 6 को महिना छ र यसमा सीताको जन्म 7 को महिनामा भएको छ। त्यसले कसरी घटाउने त यो 6बाट 7 घट्दैन। त वर्षबाट हामी के गर्छौँ एक पैसा लिन्छौँ। त वर्षबाट पैसा लिँदा महिनामा जान्छ भने एक वर्षमा 12 महिना हुन्छ। त एक पैसा लियो भने 12 महिना यसमा के हुन्छ भने जोडिहाल्छ। त्यसमा 12 महिना जोड्दा कति हुन्छ त यो भयो 18 महिना र 18 महिनाबाट 7 घटायो भने कति हुन्छ 11 महिना, ठिक। ल, अब हामी जान्छौँ वर्षमा। त वर्षमा जाँदा यसबाट त एउटा पैसा लिइसकेको छ। त यसबाट एउटा पैसा लियो भने यो भयो 1। अब 1बाट 8 घटाउनु छ त 1बाट 8 घट्दैन, त एउटा कमा लिन्छ भने 11, 11बाट 8 घट्यो भने 3 र अब यो कति भयो त 7। त 7बाट 5 घट्यो भने 2। यानि कि सीताको अहिलेको उमेर कति भइरहेछ त 23 वर्ष 11 महिना 5 दिन भइरहेछ। यसरी गरेर हामी कुनै पनि व्यक्तिको उमेर पत्ता लगाउन सक्छौँ। मलाई आशा छ तपाईहरुले यो भिडियोलाई एकदमै राम्रोसँग बुझ्नुभएको होला र पक्कै पनि कुनै पनि उमेर अब पत्ता लगाउन सक्नुहुन्छ तपाईहरुले। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला र सकेसम्म आफ्नो साथीभाइ बहिनीहरूमा सेयर पनि गरिदिनु होला कि उनीहरू पनि कुनै पनि व्यक्तिको उमेर पत्ता लगाउन सकोस्। हस् त, धन्यवाद।